नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जनरल डाक्टर केशर बहादुर भण्डारी। उहाँ सुरक्षाविद हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। भारतमा हिजोबाट प्रारम्भ भएको लोकसभाको निर्वाचन अर्थात् संसदीय निर्वाचन, यसबाट आउने परिणाम र तत्पश्चातको भारतको आन्तरिक राजनीति र छिमेकी देशहरूसँग उसको नीति के रहला, नेपाल जस्तो देशलाई कस्तो प्रभाव पर्ला र नेपालको आन्तरिक राजनीति सहित सुरक्षासँग जोडिएका कैयौँ विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। जर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
अब म सिधै कहाँबाट प्रवेश गरेँ भने हिजोबाट भारतको संसदीय निर्वाचन प्रारम्भ भयो। अब लगभग 2 महिनापछि यसको नतिजा आउनेछ। कतिपय मानिस के भन्दैछन् भने यो भारतको निर्वाचन परिणामपछि नेपालको राजनीति गडबडाउँछ यसो भन्छन्। एउटा तपाईँ सुरक्षाविद, एउटा लामो अनुभवले खारिएको पनि व्यक्ति हुनुहुन्छ, नेपाली सेनामा यत्रो लामो समय सेवा गर्नुभयो, त्यो तहमा पुगेर तपाईँ निवृत्त हुनुभयो। भारतीय निर्वाचन परिणामको आकलन के गर्नुभएको छ र त्यसको इम्प्याक्ट नेपाल जस्तो देशमा, छिमेकी देशहरूमा के पर्ला सुनौ त।
अब भारतमा जुन मोदीको एउटा भाइब डेभलप भएको छ नि, भारतमा नभएर अन्तर्राष्ट्रिय क्षेत्रमै मोदीले चाहिँ नि भारतको नाम त धेरै माथि पुऱ्यायो र मोदी धेरै पपुलर नेता भयो अहिले है। त्यसले गर्दाखेरि
जवाहरलाल नेहरू भन्दा पनि उच्च कि अथवा त्यही सरह या इन्दिरा गान्धी,
अलिकति परिवेश फरक भयो। त्यो बेलाको परिवेशमा जवाहरलाल नेहरूको अर्कै परिवेश थियो, ऊ त्यति पपुलर थियो। तर अहिलेको 21औँ शताब्दीमा आएर चाहिँ नि मोदी एकदम पपुलर छ। तुलना गऱ्यो भने सायद परिवेश फरक भएको कारणबाट मोदी कम चाहिँ नि छैन, माथि नै हुनसक्छ। अब मोदीको यो प्रख्याति, उसको काम र उसको चाहिँ नि जुन एउटा एग्रेसिभली उसले चाहिँ नि चुनावको लागि तयारी गरेको छ, धेरै त धार्मिक हिसाबमै आधारित छ। किनकि उसलाई थाहा छ इन्डियामा धर्म चाहिँ धेरै संवेदनशील छ, हिन्दूको मेजोरिटी छ। उसले त्यसलाई नै क्यास गर्न खोजेको छ र उसका चाहिँ नि सारथीहरू धेरै बलिया छन्। फेरि अमित शाहको कुरा गरौँ, अब यतापट्टि उत्तर प्रदेशको जोगीको कुरा गरौँ, अब यतापट्टि अर्को चाहिँ नि राजनाथको कुरा गरौँ र चाहिँ नि अब आएर चाहिँ नि जयशङ्करको कुरा गरौँ, अब यता अजित डोभालको कुरा गरौँ।
योगी आदित्यनाथ,
उसको सारथीहरू असाध्यै उच्च कोटिका सारथीहरू छन्। यसले गर्दाखेरि सबै त्यो मिलाउँदा कस्तो भने भारतको अहिलेको चुनावमा मोदीले हुन त एब्सोल्युट मेजोरिटीको कुरा गर्छन्, 2/3,
अब की बार 400 की पार भन्छ, 543मा 400 प्लस ल्याउने सम्भावनाको कुरा गर्छ,
त्यो त भन्न त त्यो त राजनीतिक भनाइ भयो, पोलिटिकल रेटोरिक्सहरू हो। तर मेजोरिटी, कम्फर्टेबल मेजोरिटी ल्याउने सम्भावना चाहिँ त्यो चाहिँ नि धेरै सम्भावना छ।
कम्फर्टेबल मेजोरिटी।
त्यति भयो भने मोदीले धेरै कुरा गर्न गराउन सक्छ आफ्नो देशमा र छिमेकीमा र अन्तर्राष्ट्रिय जगतमा समेत।
के गराउन सक्छन्, उनको के हुन सक्छ?
जुन
निश्चय नै भारतीयहरू देशभक्त छन्, उनीहरू प्रो भन्नेमा विश्वास गर्दैनन्, आफ्नो मुलुकको हित सोच्छन्, तर के हुन सक्छ?
भारतले राम्रैसँग बुझेको छ, भारतको आकाङ्क्षा भनेको भविष्यमा गएर एउटा चाहिँ इकोनोमिक र मिलिट्री पावर बन्ने र त्यसको आधारमा ऊ चाहिँ नि राष्ट्रिय सुरक्षा परिषद युएनको national security council, UN national security काउन्सिलको permanent member बन्ने। यो चाहिँ नि भारतको चाहिँ नि राष्ट्रिय आकाङ्क्षा हो, नेसनल एसपिरेसन। र त्यो एचिभ गर्नको लागि मोदीको मेजर प्रयास हुनेछ। किनकि मोदीको अहिले संसारमा ऊ इकोनोमिक पावरमा 5 नम्बरमा छ, मिलिट्री पावरमा 4 नम्बरमा छ। र भारतको जुन इकोनोमिक डेभलपमेन्ट जुन स्पिडमा गइरहेको छ नि, अमेरिकाको 1.6% जति छ भने भारतको चाहिँ 6 पोइन्ट चान्चुन बढी चाहिँ नि जिडिपी ग्रोथ रेट छ। यसले गर्दाखेरि मोदीको नेतृत्व र यही ड्राइभ कायम रहने हो भने भारत चाँडै नै इकोनोमिक पावरमा फर्स्ट थ्रीभित्र आइपुग्छ।
यो एउटा बताइदिनु, सुरक्षा परिषदको सदस्य हुनका लागि अर्थात् संसार पर्मानेन्ट स्थायी सदस्य हुनका लागि पहिलो कुरा त छिमेकी देशहरूसँग उसको राम्रो सम्बन्ध प्रभाव पनि रहनु पर्यो।
पर्मानेन्ट मेम्बर
दोस्रो, एज अ होलमा हेर्दा त्यो हैसियत उसले निर्माण गर्नु पर्यो। तर समग्रमा हेर्दा जस्तो दक्षिण एसियामै उसका छिमेकी देशहरू नेपाल, यसो हेर्दा नेपाल चाहिँ कता कता जो नेतृत्व छ भारतीयहरू नेतृत्वसँग सरकारसँग लोयल जस्तो देखिन्छ, प्रो नेपालको राजनीतिक परिवर्तनमा पनि उनीहरूकै अहम भूमिका निर्वाह गर्यो। नेपाललाई अलग राखिदिनुहोस्, तर नेपालदेखि बाहेक मालदिप्स मुइजुको जो उदय भयो उनले भारतीय सेनाको वापसीको मुद्दा उठान गरे, अर्थात् देशभक्त रूपमा आफूलाई स्थापित हुने प्रयत्न गरे। पाकिस्तानसँग उसको राम्रो सम्बन्ध छैन। बङ्गलादेश अलग उचाइ चुम्दैछ, अर्थात् त्यो खालको सुमधुर छ भन्ने मान्ने आधार कमजोर देखिन्छ बङ्गलादेशसँग पनि। श्रीलङ्कासँगको सम्बन्धलाई पनि त्यति सुमधुर छ र भन्ने प्रश्न उठ्छ। अनि चीन अर्को छ, चीनसँग पनि डोकलामदेखि कैयौँ घटनाहरूले एउटा प्रमाणित गर्छ सुसम्बन्ध छैन। अफगानिस्तानको अलग परिवेश छ। त छिमेकी देशहरूसँग भुटान र नेपालको एउटा अलग परिस्थिति छ, किनभने उनीहरूको काहीँ न काहीँ हालीमुहाली छ। यहाँको नेतृत्वका कारण, यहाँको हरेक नेतृत्वका कारण, राजनीतिकलाई मात्रै भन्दिनँ म, अरू नेतृत्वको सबैको कारण। त कसरी त्यो सुरक्षा परिषदको स्थायी सदस्य हुन सक्ला?
हेर्नुहोस्, राष्ट्रिय आकाङ्क्षा, नेसनल एसपिरेसन भनेपछि त्यो राष्ट्रले धेरै कुरा जे पनि गर्न सक्छ। अब छिमेकीको कुरा गर्दाखेरि छिमेकीलाई चाहिँ नि दुई किसिमबाट चाहिँ नि उसले हातमा लिन सक्छ, एउटा प्रभाव, अर्को दबाब। अब एमिकेबली मित्रतावत सम्बन्ध र चाहिँ नि सौहार्द वातावरण सिर्जना गरेर मित्रतावत सम्बन्ध विकास गर्ने हो भने त्यो चाहिँ नि सबैभन्दा सहज र सजिलो। आखिर भोट त हाल्नुपर्छ नि, त्यसले गर्दाखेरि सबभन्दा सहज र सजिलो त्यो छ जुन भारतले चाह्यो भने सजिलैसँग सक्छ, नसक्ने कुरा होइन। किनकि इन्ट्रेस्ट भनेको त चेन्ज भइरहन्छ नि, त आज चाहिँ नि दुश्मनी जस्तो छ भने भोलि फेरि मित्रता भइहाल्छ, त्यो चेन्ज हुन सक्छ। त्यो भारतको चाहिँ एटिच्युडमा फरक पर्छ, उसको चाहिँ नि अलिकति सामरिक सोच कसरी विकास गर्छ त्यो एचिभ गर्नको लागि उसले भोलि नै एचिभ गर्ने त होइन नि, यो त 4-5 वर्षभित्र मोदीले आफ्नो कार्यकालमा भनौँ न एक किसिमबाट चाँडोमा चाँडो त्यो गर्न सक्ने कुरा आयो। यसको लागि सबैभन्दा अहम प्रश्न चाहिँ नि कहाँनिर आउँछ भनेदेखि भारत र चीन मिल्नुपर्छ कि जुन
त्यो सम्भावना छ, राइभल हुने प्रतिस्पर्धी
यस्तो छ, राइभल एक किसिमबाट छ, एक किसिमबाट छैन। त्यो 1962को लडाइँको चाहिँ धङधङ्गी लिएर यो पोलिटिकल रेटोरिक्स भन्छ कि इन्डिया र पाकिस्तान, चाइनामा त कुरा नगरौँ, केही कुरा गराउनु पऱ्यो भने यो चाहिँ नि लडाइँको सडाइँको कुरा झिकेर सानोतिनो चाहिँ नि सीमा विवाद निकालिदिएर अनि विषयान्तर गरिदिन्छन्। र यो चाहिँ नि चाइनासँगको लडाइँ डोकलाम सोकलाम जहाँ जति भने लद्दाख र अरुणाचल प्रदेशको कुरा हो, त्यो सानोतिनो चिज भइरहेको छ। अब यो त्यहाँको चाहिँ नि कोर कमान्डरको मिटिङ पनि चलिराखेको छ, यो चाहिँ पोलिटिकल लेभलमा चाहिँ नि बोर्डर सम्बन्धी वार्ता पनि चलिराखेको छ। त्यो बिजनेस एज युजुअल, त्यो चाहिँ नि राजनीतिक चिजहरू गोटी चलाइराख्नुपर्छ। तर इन्ट्रेस्ट चाहिँ नि खास के भने कतिजना मान्छे मरेको छ र के नै भएको छ ल भन्नुहोस् न, तुलना गर्नु। इन्डियाको एउटा एक्सिडेन्टमा त्यहाँभन्दा बढी मान्छे मर्छ नि त, त्यही कारण त्यो खासै केही भएको छैन कि। तर यो एकदम उब्जाउने मान्छेलाई सनसनी फैलाउने चाहिँ नि एउटा चाहिँ नि क्याटलिस्ट ऊ मात्रै हो, एउटा चाहिँ नि इस्यु मात्रै हो, अन्यथा त्यो धेरै ठुलो इस्यु होइन। तर पोलिटिक्सले त्यो जहिले पनि जगाइराख्नुपर्छ। र त्यही कारणले गर्दाखेरि के भन्छ नि यो हिमालयन रिजन र ट्रान्स हिमालयन रिजन समेत संसारको एउटा भोलाटाइल रिजनमा त्यो पर्न आउँछ। र यो ठाउँमा चाहिँ नि तिनवटा न्युक्लियर पावरहरू छन्, चीन, इन्डिया र पाकिस्तान। तिनवटा न्युक्लियर पावर त्यहीँ नै बसेका छन्। त्यो तलमाथि भयो भने ग्लोबल ब्यालेन्स नै, सेक्युरिटी ब्यालेन्स नै तलमाथि हुन्छ। अब इन्डिया र चाइनाको बिचको सबभन्दा महत्त्वपूर्ण के छ भने यिनीहरूको ट्रेड यति बढ्दैछ, इन्डियाको चाइनासँगको ट्रेड अमेरिकापछि दोस्रो मात्रै हो।
लाभमा को बढी छ यो ट्रेडबाट? चीन बढी लाभमा छ कि भारत बढी लाभ?
ट्रेडमा यस्तो होइन, दुवै लाभमा छ, तर चिनको चाहिँ नि र भारतको तुलना गर्दाखेरि भारत अलिकति ट्रेड डेफिसिटमा छ, अब तर दुईटाको कुरा मिल्यो भने भारतले चिनलाई सहयोग गर्ने, चिनले भारतलाई सहयोग गर्ने प्रशस्त स्कोप छ।
एकअर्का निर्भर छ। तर त्यहाँ अमेरिका छ, भारत र अमेरिका बीचको अलि विशेष प्रकृतिको सम्बन्ध जस्तो देखिन्छ। भलै भारतले एउटा हैसियत के बनाएको छ भने अमेरिकासँग सम्बन्ध भए पनि चीनसँगको सम्बन्ध पनि उसले त्यसरी तोड्दैन, तोडेको छैन। रुससँगको अर्को खालको विशेष सम्बन्ध छ, अनि पाकिस्तान फेरि त्यहाँ बिचमा आउँछ, त त्यो कसरी सम्भव होला भन्ने एउटा
हो, सम्भव यसरी छ। इकोनोमिक इन्ट्रेस्ट यति हेभी भइसक्यो कि चीन र भारतको बिचमा इकोनोमिक इन्ट्रेस्ट यदि चीन र भारत आज मिल्ने हो भने आफै मिल्दैनन्, कसरी मिलाइदिन पर्छ, यसमा नेपालको भूमिका हुनसक्छ। म अलिक विस्तृतमा जाउँ। त्यो दुईवटा मिल्यो भने संसारको एक नम्बर पावर हुन्छ, आर्थिक र मिलिट्री दुवै हिसाबमा संसारको एक नम्बर पावर हुन्छ चीन र भारत मिल्यो भने।
चीन र भारत मिले।
एक नम्बर पावर हुनासाथ चाहिँ नि 21औँ शताब्दीलाई एसियन शताब्दी भनेर भनेको छ नि, त्यसको लागि अब अर्को चाहिँ नि 30 वर्ष कुर्नु पर्दैन, त्यो चाँडै नै Asian 21st century the Asian century भन्छ, त्यो चाँडै नै हुन्छ। र चीन र भारत मिल्न साथै यिनीहरूको इकोनोमिक इन्ट्रेस्टले गर्दाखेरि यति डेटरेन्स डेभलप हुन्छ कि लडाइँ गर्ने सम्भावना कम भइहाल्छ। र दुवैजनाको इकोनोमिक इन्ट्रेस्ट यति हेभी हुन साथै रसिया चीनसँग नजिक छ, रसिया भारतसँग नजिक छ। आज रसियाको भारतसँग भएको डिफेन्स हार्डवेयरहरू 70% अझै पनि रसियाकै छ। भनेपछि चीन र रसिया आफ्नो पक्षमा भयो भने भारतले त्यो राष्ट्रिय के युएनको सुरक्षा परिषदको पर्मानेन्ट मेम्बर हुने सम्भावना धेरै बढ्छ, किनकि दुईवटा सुपर पावर त आफ्नो साइडमा भयो नि त, धेरै बढ्छ। तर अमेरिकाकै बुई चढेर उसले कहिले पनि प्राप्त गर्न सक्दैन, किनकि अमेरिकाले त्यो हुन दिँदैन र दिँदैन,
अमेरिकाले हुन दिँदैन कि चीन र रुसले त्यहाँ काहीँ न काहीँ आपत्ति जनाउँछन्,
जनाउँदैन। चीन र रुसले सहयोग गर्यो भने भारत चाहिँ नि युएनको सुरक्षा परिषदको सदस्य हुने सम्भावना धेरै बढ्छ र सहज हुन्छ।
अमेरिका बाध्य हुन्छ,
बाध्य पार्छ नि त, आखिर त पावर अब त्यहाँ अब ब्यालेन्सहरू कति कुरा हुन्छ।
उसले आपत्ति जनाउने स्थिति बन्दैन।
दुईवटा सुपर पावर पछाडि भएपछि र ऊ आफू पनि क्षमतावान छ नि त, र चीन र भारत मिलेपछि संसारको एक नम्बर मिलिट्री र इकोनोमिक पावर भएपछि यसलाई नाइ भन्न धेरै संसारको धेरै पावरलाई गाह्रै हुन्छ।
यो बताइदिनुहोस् त, संसारमा जुन खालको वर्चस्व, हैसियत, नेतृत्वदायी भूमिका अमेरिका निर्वाह गरिरहेको छ, यो जुन एसियामा आइपिएसदेखि एसपिपीका प्रयत्नहरू नेपालकै सन्दर्भमा पनि, अनि साउथ चाइना सी जसरी ऊ घेरा गर्दैछ, घेराबन्दीमा राख्ने, चीनलाई कुनै न कुनै ढङ्गले इन्गेज गराउने गरिरहेको छ, फिलिपिन्स अनि कैयौँ यस्ता देशहरू, जापान, दक्षिण कोरिया अनि यावत यावत जो देशहरूसँग उसले अलग खालको, अनि तपाईँ अस्ट्रेलियासँगको सम्बन्धका यावत दृश्यले त्यो त्यति सहज छ र अमेरिकाले भारत र चीन रुसलाई एक ठाउँमा मिल्ने वातावरण सिर्जना गराउला?
हो, होइन यस्तो
यो अहिलेको जो उसका लागि मूल च्यालेन्ज शक्ति, चुनौती दिन सक्ने शक्तिहरू नै यस्ता छन् भन्ने उसले बुझेकै छ, अनि सम्भव छ र भन्ने मेरो जिज्ञासा।
नबुझ्या कसैले पनि, दुवै पक्षले बुझ्या छ। खालि या त इन्डिया र भारत मिलाइदिन एउटा कडी मिलाइदिने काम मात्र आयो। अब त्यसमा मैले अवश्य जोड्छु, पछि आवश्यक भने एक्सप्लेन गर्ला। नेपाल बिचमा यस्तो देश छ भारत र चीन, यिनीहरू आफै चाहिँ मिल्न गाह्रो छ, तर नेपाल यस्तो छ कि दुवै देशले स्वीकार गरेको देश हो र ठुल्ठुलो मेसिन चलाउन सानो चाहिँ नि लिङ्क पिन भन्छ नि, लिङ्क पिनले ठुल्ठुलो मेसिन चलाउँछ नि, चलेपछि ठुलो पावर निस्किन्छ नि। नेपालले त्यो भूमिका निर्वाह गर्न सक्छ, त्यो भूमिका निर्वाह गर्न सक्छ।
लिङ्क पिनको काम गर्न सक्छ नेपाल।
त्यसको लागि ट्र्याक 1.5 र ट्र्याक 2 र पऱ्यो भने ट्र्याक 3, 4 डिप्लोमेसी पनि नेपालले खेल्न पर्ने हुन्छ। र यस्तो चिजहरू आजको भोलि भोलिको पर्सि हुने होइन, समय लिन्छ, तर निरन्तर लागिराख्यो भने त्यो सम्भावना छ। तपाईँले अमेरिकाको कुरा गर्नुभयो नि, अमेरिका अकस भनौँ, यतापट्टि गएर क्वाड भनौँ, सबै लागेका छन्। तर भारत र चीन मिलिदियो भनेदेखि यिनीहरू यति हेभी पावर हुन्छन् कि चीन र भारत मिल्न साथ पाकिस्तान चाहिँ नि नन इस्यु नै हुन्छ करिब करिब चीनको कारणबाट। र अरू यो भूमा यो के के प्रशान्त महासागरमा जुन free and free Pacific Ocean भन्छ अमेरिकन उसलाई, त्यो फ्री पेसिफिक ओसनको कारण चाहिँ नि चाइनालाई कन्टेन गर्ने हो। चाइनाको नेसनल एसपिरेसन भनेको फेरि के छ भने आफ्नो इकोनोमिक डेभलपमेन्टलाई कसैले बाधा अवरोध नगरोस्, उनीहरू व्यापक एग्रेसिभली इकोनोमिक डेभलपमेन्ट गर्न पाइयोस् बीआरआई थ्रु। भनेपछि उसले त्यो फ्री पेसिफिक जुन अमेरिकन स्ट्राटेजी छ, भारत मिलिदियो भने धेरै हदसम्म त्यो न्युट्रलाइज हुन्छ र चिनको एसपिरेसन पनि बढ्दै जान्छ। र बीआरआईकै कुरा गर्दाखेरि चिन र भारत बिचमा नेपालको माध्यम भएर बीआरआईले साउथ एसिया र इन्डियालाई छुन सक्यो भने फेरि इकोनोमिक डेभलपमेन्ट एकदम धेरै प्रतिशतमा जम्प गर्छ। र यी सबै चाहिँ नि यो पर्मुटेसन कम्बिनेसनको हिसाब गर्दाखेरि यिनीहरू दुईटाले पनि त आफ्नो इन्ट्रेस्ट सबभन्दा ठुलो हो कि अमेरिका बिस्तारै खस्किँदो छ, यो संसारले बुझेकै कुरा हो। चिन र भारत एकदम अपकमिङ पावर छ र चाहिँ नि ढिलो चाँडो गएर यिनीहरूले जिति नै हाल्छ। अमेरिकाको इकोनोमीलाई चाँडै नै चिनले जित्छ। अब भारत त्यत्तिकै दौडेर आइरहेको छ, भारत पनि नजिक नजिक पुग्छ भनेपछि मिलिट्री इकोनोमिक पावर दुईवटा हुन साथै कति चिजहरू आफै न्युट्रलाइज पनि हुन्छ, किन सक्दैन, आखिर इन्ट्रेस्ट हेभी त हो नि, जोसँग मसल छ जोसँग पैसा छ त्यसले जित्ने त हो नि संसारमा। यो कारणले गर्दाखेरि यिनीहरू दुईवटा मिल्न पर्ने बाध्यता छ। अहिले आएर अमेरिका भारतको पनि मित्र होइन कि, किनभनेदेखि अमेरिकाले जतिसुकै चाहिँ नि त्यो स्ट्राटेजिक एग्रिमेन्ट गरोस्, सम्बन्ध राखोस्, तर अझै पनि निकै वर्षसम्मको लागि भारत रसियामै डिपेन्डेन्ट छ मिलिट्री हार्डवेयरको लागि। त्यसले गर्दाखेरि अमेरिकाले जतिसुकै इन्फ्लुएन्स गर्न खोजे पनि इन्डिया इन्फ्लुएन्स हुँदैन,
तथापि हार्डवेयर सफ्टवेयरहरू जसरी अमेरिकाले भारतलाई सहयोग गरिरहेको छ, हात हतियार पनि कयौँ किन्छ, भलै रुससँग किनेकै छँदैछ, उसको विगतदेखिको सम्बन्ध अलग प्रकृतिको छ रुससँग, रुस र भारत बिचको। त जुन ढङ्गले अमेरिका विश्वमा लगानी गरिरहेको छ, सैन्य शक्तिलाई उपस्थित गराइरहेको छ, झन्डै 800 जति ठाउँमा संसारमा उसको सैन्य शक्तिको उपस्थिति छ भनिन्छ। आइपिएस थ्रु यता काम गरिरहेको छ, एसपिपी थ्रु, एमसिसी जस्तै कैयौँ देशहरूमा एमसिसी नेपालकै सन्दर्भमा अहिले विवादास्पद बनेर उभिएको छ। यी समग्र हेर्दा त्यति सहज ढङ्गले लुज हुन देला र
दिँदैन, दिँदैन। उसले उसको प्रयासै नदिने हो। उसको प्रयास चाहिँ नि अमेरिका र चिनलाई छुट्याएर राख्ने हो, डिभाइड एन्ड रुल भन्छ नि, छुट्याएर राख्ने हो। तर यसको अर्थ यो पनि होइन कि उसले भारत र चाहिँ नि चिन युद्धमा जाओस् पनि उसले चाहँदैन। किन चाहँदैन? न्युक्लियर पावर हो। न्युक्लियर पावर दुईवटा बिचमा युद्ध भयो भने ठुलो डिजास्टर निस्किन सक्छ। त्यही कारण अमेरिका अथवा युरोपियन पावरले भारत र चिनलाई मित्रता भएर उनीहरू दुईवटा मिलेर चाहिँ संसारको चाहिँ मिलिट्री र इकोनोमिक पावर होस् भन्ने पनि चाहँदैन, मिल्न पनि दिँदैन, तर यिनीहरू दुईवटा लडाइँमा पनि जान दिँदैन, किनकि न्युक्लियर पावर भएको हुँदाखेरि। यो चाहिँ एउटा हाइपोथेसिस छ। यो हाइपोथेसिसको आधारमा तर अमेरिकन र वेस्टर्न पावरको इन्ट्रेस्ट पो त्यो हो त। तर चिन र भारतको इन्ट्रेस्ट हेरौँ न, उनीहरूको त आफ्नो इन्ट्रेस्ट पो महत्त्वपूर्ण हो त। अहिले रसिया फेरि एकदम राइजिङ पावर हो, राइजिङ पावर हो,
पछिल्लो समयमा फलिङबाट राइजिङ, डिक्लाइनिङबाट राइजिङमा जान।
राइजिङमा गइरहेको छ भनेपछि अब यो चाहिँ नि पावर मेजर तिनवटा पावर मिल्यो भनेदेखि त संसारमा त कन्डिसनै यसले डिक्टेट गर्छ। न्यू वर्ल्ड अर्डर होइन कि अब यो एसियन वर्ल्ड अर्डर सुरु हुन्छ कि।
यहाँ पाकिस्तानको भूमिका के रहन्छ?
पाकिस्तान यस्तो होइन,
पाकिस्तान र भारत एकअर्काका जानी दुश्मन भन्छ नि, जन्मजात दुश्मन छन्।
जन्मजात दुश्मन
अनि पाकिस्तानको सम्बन्ध चीनसँग पनि राम्रो छ, पाकिस्तानको सम्बन्ध रुससँग पनि खराब छैन, अनि अमेरिकासँग पनि राम्रो छ।
राम्रो छ छैन, ठिकै छ
त यस्तो अवस्थामा कसरी त्यो सम्भव होला?
होइन। यस्तो छ, मैले भन्छु पाकिस्तान सानो देश हो र यो दुईवटा जायन्ट, सुन, यो दुईवटाको जायन्ट भने चिन र भारत मिल्यो भने चिनको कारणबाट पाकिस्तान नन इस्यु हुन्छ के, चिनको कारणबाट बाध्यात्मक भन्दा पनि उसलाई लाभ हुन्छ नि त, साउथ एसियालाई नै लाभ हुन्छ नि चिन र भारत मिलिदिन साथै।
पाकिस्तानको रोल के रहला? तथापि आणविक बाध्य
र चाहे अहिले पाकिस्तानको मेजर प्रब्लम भनेको चाहिँ नि इकोनोमी हो। इकोनोमी नभएपछि डिफेन्सै हुँदैन। त्यही कारण इकोनोमी र चाहिँ डिफेन्स भनेको कम्प्लिमेन्ट्री हो कि, एकले अर्कोलाई सहयोग गर्ने। पाकिस्तान ठुलो क्राइसिसमा छ र एसियन सेन्चुरी भइदियो भनेदेखि र चाहिँ खास गरेर साउथ एसिया चाहिँ नि त्यो अवस्था आयो भने पाकिस्तानलाई फाइदै हुन्छ। र यो सानतिना चिजहरू चाहिँ नि पोलिटिकल रेटोरिक्सहरू आफै ठाउँमा they will fall in place भन्छ नि, त्यो मिल्छ। पाकिस्तान चाहिँ भर्चुअली नन इस्यु हुन्छ त्यस बेला गएर सीमा सीमा मिल्छ। अहिले भएको त्यो लाइन अफ कन्ट्रोल चाहिँ पर्मानेन्ट बोर्डर भइदिएला, अब दुईवटाको आफ्नो आफ्नो ठाउँमा धर्म सर्म यताउति छ, तर यिनीहरूको जानी दुश्मन अथवा चाहिँ जन्मजात दुश्मनी चाहिँ घट्छ। यो
यसमा एक महत्त्वपूर्ण विषय, यो नेपालमा प्रायः यो प्रयोग पनि गरिन्छ, दुई हात्ती मिले भने पनि खुसी भए पनि हामी दोस्त, झगडा गरे पनि दोस्त, जसरी पनि माडिन्छौँ भन्ने एउटा दृष्टिकोण छ। त चीन र भारत मिल्यो भने हामी के हुन्छौँ, हाम्रो के अवस्था रहन्छ? हामी त यी दुईटा बीच एकअर्कामा अलि दूरी कायम रहँदा हामीलाई लाभ हुन्छ, यी मिले भने त सिद्धिन्छौँ हामी। लिपुलेक बाइपासको कुरा उदाहरणका रूपमा पेश गर्छन्, नक्सा भारतले जारी गर्यो, चीनले अलग ढङ्गले भारतलाई नै समर्थन सपोर्ट हुने गरेर जारी गरिदियो, चुच्चे नक्सा हाम्रो गायब भयो। नेपालका प्रधानमन्त्री भारत गए, चुँ पनि बोलेनन्, किन बोलेनन्? रिसाउँछ भारत भनेर बोलेनन्। चीन गए, बोलेनन्, उच्चारणै गरेनन्। अनि के फाइदा हुन्छ नेपाललाई?
हेर्नुहोस्, नेपालको राजनीतिज्ञहरू चान्चुने राजनीति गर्छन् के, चान्चुने पैसा भन्छ नि,
नेपालको राजनीति गर्ने मान्छेहरू
चान्चुने पैसाको खेल, यो चान्चुने राजनीति, कहाँ 2 पैसा लाभ हुन्छ भन्ने त्यहाँ गर्ने, उता त 10 पैसा गुमाउनेमा उसलाई मतलब छैन। देश गुमाउने मतलब छैन भनेदेखि आफ्नो लाभ र आफ्नो स्वार्थको लागि देशै गुमोस् हाम्रा नेताहरूलाई मतलब छैन। एक नम्बर त्यो
नेतालाई मात्रै कि अरू निकायलाई, प्रशासनलाई पनि, सुरक्षा निकायलाई पनि,
होइन होइन, यस्तो छ, राजनीति र राजनेता त्यसकै छाया त हुने यिनीहरू त।
सबै
त्यो ठिक भयो भने यो उस्तै ठिक हुन्छ, त्यो सबै चाहिँ नि ठिक हुन्छ, कहाँ अरूलाई दोष दिन पाइएन।
मूल ठिक भयो भने सबै ठिक हो।
हाम्रै चाहिँ कहिले कम्फर्टेबल बन्छन्, सानो सानो लाभको लागि उही रत्ती रत्ती कमाया तोला तोला गुमाया भन्छ नि, त्यस्तो किसिमको चाहिँ एटिट्युड, अति सानो सङ्कीर्ण सोच, यो माखाको पित्त जस्तो चाहिँ उसको चित्त, यो हिसाबमा चान्चुने राजनीति गरिरहेका छन्। तर यदि नेपालले भारत र चाइनालाई मिलाइदिने मेजर डिप्लोमेसी खेल्न सक्यो भनेदेखि त्यो खेल्न साथै के हुन्छ भने लिङ्क पिनको कुरा आउँछ। त्यो लिङ्क पिनले हो दुईवटा दुईवटा ठुल्ठुलो मिसिन चलाउने। त्यो अवस्थामा हामी भयौँ र हामीले त्यो गर्न सक्यौँ भनेदेखि हाम्रो अस्तित्व अझ महत्त्वपूर्ण हुन्छ। र उनीहरूको इन्ट्रेस्ट चाहिँ नि नेपाललाई दुःख दिने, पाकिस्तानलाई दुःख दिने, मालदिभलाई दिने या द्वन्द्व फैलाउने होइन, इकोनोमिक डेभलपमेन्ट गर्ने हो। उनीहरूको राष्ट्रिय एसपिरेसन मिट भएपछि उसले त लडाइँ जित्यो नि संसारमा। यो किसिममा जान सक्यो भनेदेखि सानोतिनोलाई चाहिँ नि उनीहरूले चाहिँ नि त्यति दखल दिनुपर्ने आवश्यक छैन। जति सानोतिनो लाभबाट यो सानोतिनो देशलाई पुगी पनि हाल्छ, समस्या छैन।
सक्यो भने तपाईँले ठट्टा त गरे होइन कि जुन खालको नेतृत्व छ जसको नेसनप्रति लोयल्टीमाथि प्रश्न मानिस गरिरहेका छन्, जो कहाँ के काम गर्छन्, कुन सूचना बेच्छन्, कुन बेला के गर्छन् पत्तो छैन।
हजुर
अनि प्रशासनिक नेतृत्व, प्रशासनिक संयन्त्र हाम्रो यो तहको छ, सुरक्षा निकायको क्रेडिबिलिटीमाथि मानिस प्रश्न उठाइरहेका छन्। अनि यस्तो नेतृत्वबाट, समग्र नेतृत्व भनिरहेछु मैले, यस्तो नेतृत्वबाट लिङ्कपिनको काम गर्ने कसैले पत्याउँछ?
बुझेँ।
यो ठट्टा भएन?
होइन, यस्तो छ, कतिपय कुरा हुन्छ जब समस्या ज्यादै जटिल हुन्छ नि समाधान सरल हुन्छ कि। अब अहिलेको नेतृत्वबाट हुन्छ भन्ने म पनि मान्दिनँ, तर एउटा यस्तो किसिमको डाइनामिक चाहिँ नि सोच विकास गर्न सक्यो र चाहिँ नि नेपालले यस्तो ग्रुप अफ पिपल यदि जम्मा गर्न सक्यो, सरकारको पक्षले नै जम्मा गर्दोस् वा आफ्नै हिसाबमा जम्मा भयो र चाहिँ नि भारत र चाहिँ नि चिनले पत्याउने खाले त्यस्तो समूह जम्मा भएर यिनीहरूले पहल गर्दाखेरि पनि सरकारको स्पोन्सरिङ भयो भने अझ राम्रो, सरकारले गर्न सक्यो भने यो चिज बुझाउन अलिकति समय लाग्ला, तर बुझेपछि त गर्न चाहिँ नि उनीहरूलाई पनि इन्ट्रेस्ट नै हुन्छ। कि त्यो समूह हुनु पर्यो कि चाहिँ नि दुवै देशले एकदम स्वीकार्य व्यक्तित्व हुनु पर्यो कि। अब त्यस्तो व्यक्तित्व नेपालमा को छ भनेर तपाईँले सोध्नुहुन्छ होला। मैले आजका दिनमा यदि एउटा मात्रै व्यक्तित्वको कुरा गर्न पर्यो भनेदेखि अरू पनि होलान् विभिन्न चाहिँ हाइटका नेतृत्वहरू, भारतले पनि पत्याउने, चिनले पनि पत्याउने, अथवा सम्बन्ध एटलिस्ट राम्रो भएको।
को हो त्यो नेपालको त्यस्तो व्यक्तित्व जो चीनले पनि पत्याउन सक्ने, भारतले पनि पत्याउन सक्ने को हो? यहाँ त अहिले भएको त अलग देखिन्छ, व्यक्तिहरू प्रो प्रोवाला देखिन्छ, कोही यता प्रो देखिन्छ, कोही उता प्रो, उसलाई हुँदा उसलाई समस्या, उसलाई हुँदा उसलाई समस्या।
होइन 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 मैले होइन प्रो हो, मैले त्यसैले सही सही यसमा चाहिँ नि मान्छेले जेसुकै लिनु मलाई मतलब छैन। यस्तो व्यक्तित्व नेपाललाई खोज्ने हो भने पूर्व राजा ज्ञानेन्द्र एउटा हुनुहुन्छ।
तिनी यस्तो व्यक्तित्व भएर निस्के अहिले। म नेपालको राजनीतिमा जान्न, उहाँको राजनीतिक भूमिका सुनेका म जान्दिनँ, त्यो अलग्गै पार्ट हो।
राज संस्था जसो अलग पार्ट हो।
तर उनी एउटा नेपालको एउटा नागरिक यस्तो छन् कि उनको पृष्ठभूमिले गर्दाखेरि भारतले पनि त्यसलाई स्वीकारेकै छन्, चिनले पनि स्वीकारेकै छन्, घरिघरि गइ पनि राखेका छन्, विभिन्न लेभलमा कुरा गरेको पनि सुनिन्छ बाहिर। यस्ता व्यक्तित्वले यदि पहल गर्यो भनेदेखि सरकारले पनि सहयोग गरिदियो भने अझ बेटर, अझ सरकारले अरू एउटा दुईवटा ग्रुप पनि बनाइदियो भने अझ बेटर, र यस्तो ग्रुपले चाहिँ नि पहल गर्यो भनेदेखि यो सम्भावना छ। मैले ग्रुपको पनि कुरा गरेँ, ग्रुप को हो भन्ने कुरा यो राजनीतिक पार्टीका झोले सोले राखेर हुँदैन। यो सम्बन्धी दुवै देशसँग चाहिँ राम्रोसँग वार्ता गर्न सक्ने, नेगोसिएसन गर्न सक्ने, कन्भिन्स गर्न सक्ने, दुवैजनाको स्ट्रेन्थ विकनेस बुझेर दुवैजनाको स्ट्रेन्थ विकनेसलाई चाहिँ नि समायोजन गरिदिएर चाहिँ नि रिजल्ट निकालिदिन सक्ने यस्तो ग्रुपहरू दुई चारवटा बनाउने। र व्यक्ति विशेष भने मैले राजा ज्ञानेन्द्रको नाम किन लिएको भनेदेखि उनी एउटा स्वीकार्य व्यक्तित्व भए, उहाँलाई राजनीतिसँग मिसाउनु जरुरी छैन र उहाँले राजनीति गर्नु जरुरी पनि छैन यो विषयमा। यो चिजहरू सम्भावना नभएको होइन, सम्भावना छ, मैले जोक गरेको होइन, तपाईँले भन्नुभयो भने ठट्टा गरेको पनि होइन। यो नै हो नेपालको दीर्घकालीन सुरक्षा ग्यारेन्टी हुने तरिका। र यसमा नेपालकै पहल बलियो भने नेपाल, चीन, भारत र नेपालबिच 50 वर्षको लागि पिस एन्ड फ्रेन्डसिप ट्रिटी गर्न सक्यो भनेदेखि नेपाल त्यसपछि फर्केर पछाडि हेर्न पर्दैन, नेपाल अगाडि मात्रै बढ्छ।
अब म फेरि भारतीय चुनावमै तपाईँसँग प्रवेश गर्न चाहेँ।
हजुर हजुर।
यो सम्भावना त तपाईँले मोदीकै देख्नुभयो, अर्थात् भाजपाकै सम्भावना तपाईँले इङ्गित गर्नुभयो। नेपाल जस्तो देशले यो निर्वाचन परिणाम पश्चात नेपालको राजनीतिमा जुन खालको अनस्टेबल अर्थात् अस्थिर राजनीतिक अवस्था छ, अहिले गयो भरे गयो, कुन बेला के हुने हो थाहा छैन, राति सुतेका नेता भोलिपल्ट बिहान उठ्दा परिस्थिति त ठिक छ भनेर सोध्ने अवस्थामा छ भनिन्छ। त्यो भारतीय निर्वाचन परिणामपछि नेपालको राजनीतिलाई कुन ढङ्गले तपाईँले आकलन गर्नुभएको छ र मोदीले लिने छिमेकीहरूप्रतिको नीति के हुन सक्छ, खास गरी नेपाल सन्दर्भ?
अब नेपाल यो चुनावपछि अब उज्यालो साइड पनि छ, अँध्यारो साइड पनि छ। मोदीले जुन सुरुमा गर्यो नेभर फर्स्ट अथवा छिमेकी पहिलो भन्ने जुन नीति सुरुमा आएर गर्यो नि, सुरुमा केही गर्न खोज्यो, के कारण हो उसले त्यो ठ्याक्कै छोड ड्रप गरिदियो, त्यो एउटा चाहिँ शङ्का गर्ने ठाउँ त्यहाँनिर रह्यो। इपिजीको रिपोर्ट आजसम्म बुझेको छैन। अब त्यो नबुझ्न बाहिर सुनेको अनुसार इपिजीकै कोही सदस्यले त्यो रिपोर्ट पहिला चाइनालाई बेचिदियो अरे कि,
बेचिनै दियो, सूचनै बेच्यो, अनि यहाँको यो प्रशासनिक सुरक्षा समेत त मुलुकमाथिको घात हो, के हेरेर बस्छ त?
सूचनै बेचिदियो अरे के होइन, घात पनि प्रमाण त
काउन्टर इन्टेलिजेन्स भन्ने छ कि छैन यो देशमा? छैन, छैन त तथापि इन्टेलिजेन्स त होला, प्रहरीको पनि होला, सेनाको होला, गुप्तचरको अलग्गै छ, गृहको अलग होला।
छैन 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 छ। अनि यो यस्तो यस्तो छ कि यो कुरा चाहिँ नि विभिन्न ठाउँबाट चुहिएर आएको भयो। धुवाँ आएपछि केही आगो नलागिकन धुवाँ आउँदैन। त्यही कारण यो मैले सुनेको अब कुनै तथ्य प्रमाण केही पनि छैन। यो इपिजीको सर्टेन इन्फर्मेसन चिनको हातमा पहिला पुर्याइदियो, बेचिदियो अरे कोही त्यही मध्येका कसै व्यक्तिले। भनेपछि इन्डियाले नबुझेको कारण त्यो अरे। अब रे भनेपछि हामी कारण हामी कस्ता छौँ त अब अरूलाई देखाउनै परेन।
हामी यति संवेदनशील छौँ।
ओके, त्यही कारण भारतको चाहिँ एटिच्युड के भयो भनेदेखि यदि भारतले नेपाल भारतको सबै किसिमबाट सबैभन्दा हितैषी र सबै कुरा मिल्ने देश नेपाल मात्रै हो साउथ एसियामा भन्यो भने विश्वमै पनि नेपाल जति उसको र सबै सम्बन्ध यति सौहार्दता भनौँ, भाषा के यो धर्म संस्कार संस्कृति पुरानो चाहिँ सम्बन्ध ओपन बोर्डर रहेछ, सबैले गर्दाखेरि नेपाल जति चाहिँ नि सौहार्द मुलुक भारतको लागि छैन र नेपाललाई चिडाउनु भनेको भारतको लागि घात हो। नेपालसँग अलिकति उसले चाहिँ नि अरू किसिमबाट वक्रदृष्टि हेर्ने के भनेदेखि सुरक्षाको कारणबाट हो, चिनको कारणबाट हो। र नेपालमा चाहिँ नि उसले अलिकति चाहिँ नि सुरक्षा र डिप्लोमेसी आफ्नो हातमा लिन खोज्ने त्यो चाहिँ नि खास गरी चिनको कारणबाट हो अत्यधिक हिसाबमा। यदि त्यो समस्या सल्ट्यो, अघि कुरा गर्दा सल्ट्यो भने नेपाललाई त्यो समस्या पनि छैन। भारतको चाहिँ नि एकदमै चाहिँ नि बिग ब्रदर र स्मल ब्रदर होइन कि एल्डर ब्रदर र यङ्गर ब्रदर भएर बस्न मिल्छ नेपाल र भारत, र बस्न पनि पर्छ र भारतले यसमा एटिच्युड चेन्ज गर्न पनि पर्छ। अब यो भएपछि भारतले यो ढङ्गबाट छिमेकी पहिलो गरेर गयो भने उसलाई भोट पनि चाहिन्छ, उसको राष्ट्रिय आकाङ्क्षा नेसनल एसपिरेसन पूर्ति गर्नलाई छिमेकी सहयोग भने उसको भोट पनि बढ्छ र त्यो सम्भावना पनि बढ्छ। त्यही कारण एउटा चाहिँ नि यो कोर्स यस्तो लिन सक्छ भारतले। तर इन the mean time भारतले नेपालमा विभिन्न देशको प्रभाव चाहिँ उसले घटाउँछ। चिनको प्रभाव होस्, खास गरी कम्युनिस्टप्रति भाजपाको सही दृष्टिकोण हुँदैन। कम्युनिस्ट ट्याग लिएर बस्ने मान्छेलाई त्यति बिना भारतले चाहिँ नि इन्टरटेन गर्दैन भनेपछि, किनकि चाइनाको इन्फ्लुएन्स भनेर लिन्छ। अमेरिकाको एमसिसीलाई पनि भारतले धेरै चाहिँ उचाल्दैन, किनकि नेपालमा विदेशी शक्ति कोही चलखेल भयो भने भारतलाई चाहिँ नि सुरक्षामा खतरा छ कि, त्यसले गर्दाखेरि चाहिँ नि उसले त्यो चिजलाई न्युट्रलाइज गर्न, कम्ती गर्न खोज्छ। यो चाहिँ नि उसको राम्रो पोलिसीमा गयो, सौहार्दता गरे। तर यदि उसले पटेलकै पोलिसी लियो भनेदेखि, बल्ल उसकै पोलिसी लियो भने उसले नेपालको रक्षा र परराष्ट्र नीति उसले आफ्नो हातमा लिन्छ।
सरदार वल्लभभाइ पटेल,
नेपाल खाँदैन, नेपालका सबै चाहिँ स्रोत साधनपछि उसको आधिपत्य जमाउँछ। अनि जे चाहियो त्यो पुगेपछि नेपाल लिनै किन पर्यो, त्यहाँ खर्च किनै गर्न पर्यो, त्यहाँको समस्या किनै हेर्न पर्यो, देश तेरो छँदैछ तर तेरो सबै सम्पत्ति जे जस्तै हाम्रो हो, त्यो भन्न पाए भारतलाई पुग्छ। त्यो रोक्ने काम हाम्रो हो। जस्तो जयशङ्करले तपाईँको यो संविधान जारी हुनुभन्दा अगाडि आएर हाम्रा नेताजीहरूलाई एक किसिमबाट धम्कीपूर्ण किसिमबाट जवाब दिनुभयो नि त, परराष्ट्रको विषयमा, रक्षाको विषयमा, नागरिकताको विषयमा र अरू चाहिँ यस्ता स्रोत साधनका विषय र पाँचवटा जति विषयमा भारतको एजेन्डा हुनुपर्छ भनेर उसले चाहिँ नि धम्काएरै गएको हो नि। आत्तिएर यिनीहरूले जारी गरे त्यसपछि, अनि त्यो आत्तिएर जारी गर्ने सिलसिलामा धर्मनिरपेक्षता पनि घुसाए, यो पनि घुसाए, अब यो नेपालको चाहिँ नि लबस्तरापन चाहिँ त्यहाँ देखाइदियो, जुन आज हाम्रो समस्याको हिसाबमा आइराखेको छ। त्यही कारण भारतले यदि त्यो नीति लियो भनेदेखि भारतले नेपाललाई यो किसिमबाट ठ्याप्पै सबै चिज पकडमा राख्छ, नेपाल चाहिँ छ भन्ने देखाउने मात्रै हो। एउटा कस्तो स्वतन्त्र भनेदेखि नियन्त्रित स्वतन्त्रतामा नेपाल बस्नुपर्ने हुन्छ। त्यो चिज खतरा हामीले बुझ्न पर्यो र त्यो चिज दिन हुन हामीले भएन र त्यो हामीले सक्छौँ, नसक्ने कुरा पनि होइन, कोहीसँग लागेर होइन। अब त्यसको लागि हामीले डेटरेन्स भन्ने हुन्छ। एउटा चाहिँ नि नेपालको भूमिबाट चीन र भारतलाई कुनै किसिमको खतरा हुँदैन र हुन दिँदैनौँ भन्ने ग्यारेन्टी हामीले बनाउन पर्यो। त्यो क्षमता हामीले विकास गर्नु पर्यो र त्यो क्षमता हामीसँग छ, त्यसलाई राम्रोसँग परिमार्जित र अलिकति डिप्लोमेटिक ढङ्गबाट प्रोजेक्सन गऱ्यो भने हामीले गर्न सक्छौँ। युएनमा हाम्रो ठुलो हेभी से छ, ग्लोबल लबिङ पनि हामीले गर्न सक्छौँ र हाम्रो इन्ट्रेस्टको कुरामा झगडा गरेर जुधेर होइन कि अब चान्चुने राजनीति कहिले चुच्चे नक्सा निकालिदिएको छ, कहिले चाहिँ के भनिदिएको छ, कहिले क्षुद्र वचन बोलिदिएको छ, कहिले चाहिँ त्यही तिनवटा सिंहको कुरा गरिदिएको छ। यस्तो चाहिँ नि चान्चुने र चाहिँ निम्न कोटिको कुरा गरेर देशको अस्तित्वमा धावा बोल्नलाई अवसर दिन हुँदैन। राजनाथले अहिलेभन्दा 4-5 वर्ष अगाडि, 3-4 वर्ष अगाडि गोरखपुर नजिकको एउटा ठाउँमा नेपालमा झन्डै करोड जति चाहिँ नि इन्डियन छन् र उनीहरूको स्वार्थ हाम्रो चासोको विषय हो।
भारतीय मूलका,
यो भनेको यसको भाषा बुझ्न पर्यो। यो भाषा के भने तलमाथि भयो भने हामीले त्यहाँ चाहिँ केही गरिदिनु पर्ने अवस्था आउँछ। त्यो भनेको एक किसिमबाट धावा बोली नै हो कि। र भारतले धावा बोल्नको लागि यो जति बोर्डरमा बसिराखेको छ नि यो एसएसबी के के भन्नेहरू वर्दी फुकालेर सिभिल लुगा लगाएर आइपुगिहाल्यो नि। म धेरै तरिका छन् र यो चिजहरू सबै सङ्केतको रूपमा हामीले लिनुपर्छ र यो सङ्केतको रूपमा लिएर यसलाई कसरी प्रतिकार गर्ने अथवा यसलाई कसरी न्युट्रलाइज गर्ने यो हामीले स्ट्राटेजी डेभलप गर्नु पर्यो। हाम्रो राष्ट्रिय सुरक्षा नीतिमा राम्रोसँग त्यसको व्याख्या गरेर त्यसलाई कसरी जाने भन्ने कुरा विस्तृत योजना हुनु पर्यो। हामी कहाँ छैन तर विकास गर्न सकिन्छ, नसकिने कुरा होइन। नेपालको भूमिबाट दुईटै देशलाई कुनै पनि हालतमा खतरा छैन भन्नु पर्यो, ग्यारेन्टी दिनु पर्यो। त्यसको लागि सुरक्षा अङ्ग बलियो हुनु पर्यो, इन्टेलिजेन्स बलियो हुनु पर्यो, ब्युरोक्रेसी बलियो हुनु पर्यो। पोलिटिक्सलाई म भन्दिनँ, उनीहरूको जे जे मलाई त्यो गर्छन्, तर त्यो चिज बलियो पारिदिनलाई राष्ट्रिय सुरक्षा परिषद भन्ने छ। अलिकति सेनाको भूमिका हेभी नै हुनुपर्छ। सेनाले जे पनि भन्यो भने सलाम गरेर बस्नु चाहिँ भएन। अब
त्यो के गरिरहेछ त? तपाईँले ब्युरोक्रेसी कुरा गर्नु पर्यो भयो, सुरक्षा संयन्त्रको कुरा गर्नुभयो, त्यसैभित्र सेनाको अलग र राष्ट्रिय सुरक्षा नीतिको कुरा गर्नुभयो। त्यस अन्तर्गत यो त पुरानो कुरा भयो, त्यस अन्तर्गत काम कारवाही भएको प्रशासनिक संयन्त्रले त्यो ल्याकत देखाएको, हाम्रो सुरक्षा निकायले हामी त्यो हैसियतमा छौँ है, भन्ने त्यो हैसियत निर्माण गरेको कतै देखिन्छ? राजनीतिक मानिसहरूलाई छोडिदिनुहोस्, आउँछन् जान्छन्, को को आउँछन्, तपाईँले भनेको ठिक पनि हो, तर त्यो हैसियत निर्माण गरेको छ त हाम्रो प्रशासन, सुरक्षा संयन्त्रले, निकायले, अगुवाहरूले
त्यो हैसियत छ, तर हैसियत चाहिँ नि उसले प्रदर्शन गर्न सकेको छैन र त्यो चाहिँ नि त्यो कमजोरी हो। किनकि राष्ट्रिय हितको एक नम्बर वकालती गर्ने चाहिँ नि नेपालको राष्ट्रिय सेना, र राष्ट्रिय हितलाई धावा बोल्दाखेरि नेपाली सेना चुप लाग्न कहाँ पाइन्छ?
के गरिरहेछ?
मिल्दैन नि त,
अहिले केही बोलेको छ, गरेको छ कि चुप लागिरहेछ?
चुप लागेको छ, मतलब त्यो मिल्दैन। त्योको तरिका भने मतलब चाहिँ नि यो वक्तव्यबाजी गर्दै हिँड्ने होइन नि, गएर सिधा सिधा कुरा गर्ने, यो हुँदैन, यो नगरौँ, यसलाई यसो यसो हुन्छ, यसमा हाम्रो सहमत छैन भन्न सक्नुपर्छ।
सरोकारवालासँग
हेर्नु न के गर्छ मालिकले, त्यो प्रधानमन्त्री हुँदैमा को हुँदैमा जे पाए त्यही गर्न सक्छ र सक्दैन नि त। यो सेनाले होइन, नेपालको नेतृत्वले छिमेकीसँग लिन दिनु छैन नि,
त्यो कसलाई भन्ने सेनाले? नेपालको नेतृत्वलाई कि छिमेकीलाई? त्यो नेपालको नेतृत्वले त भनिसक्यो रिसाउँछ भनेर मैले केही बोलिनँ।
रिसाउँछ भने नगर्नुहोस् भन्ने नि। हामीलाई यो कुरा स्वीकार्य छैन, यो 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 कारणबाट यो हामीले तपाईँलाई सहमत अथवा समर्थन गर्न सक्दैनौँ, त्यही कारण यो नगर्नुहोस्, हाम्रो समर्थन छैन भन्नु पऱ्यो उसलाई गएर, अफिसमा गएर अफिसियली
अफिसियल्ली सेनाले त्यो भन्न सक्नुपर्छ।
भन्नै पऱ्यो। त्यो बाहिर बजारमा होइन, टेलिभिजनमा जस्तो चाहिँ नि के के समिति के केले चिफ साहबलाई चाहिँ नि पेस गरेर अनेक चाहिँ नि त्यो फास्ट ट्र्याकको विषयमा के
संसदमा चिफ जाने हो,
उपस्थिति गर्न जानुहुन्छ, तर चाहिँ नि उपस्थितिमा जानु मिल्छ, बोलाएको बेलामा आमन्त्रित भएर हेर्न जानु मिल्छ, तर उहाँको बारेमा चाहिँ नि विभिन्न टिका टिप्पणी सुन्न वा उहाँलाई चाहिँ अनेक प्रश्न गर्नेमा जानु मिल्दैन, हुँदैन।
जानु हुँदैन,
र सरकारले पनि डाक्न मिल्दैन। सरकारले सेना सम्बन्धी कुरा गर्न पर्यो भने छुट्टै बैठक गर्ने, जङ्गी अड्डामा जाने कि
तर संसद सार्वभौम जनताबाट निर्वाचित अल इन अल नीति निर्माण तहको निकाय, त्यसकारण भन्छ नि त।
होइन, ठिक छ त, गर्नुहोस् न, उहाँहरूको कामै त्यही हो, गर्नुहोस् न। सार्वभौम पनि हो, नीति निर्माता पनि गर्नुहोस्, नीति निर्माण गर्नुहोस्, सम्बन्धित स्टेक होल्डरसँग सल्लाह गर्नुहोस्, कस्तो नीति ठिक होला। उहाँकै बुद्धिले मात्रै त नीति ठिक नहोला, अरूको बुद्धि पनि चाहिएन नि। एउटा कुनै नीति सेना सम्बन्धी नीति बनाउनु पऱ्यो भनेदेखि प्रधानमन्त्री, रक्षा मन्त्री अथवा को को राजनीति उहाँहरूको बुद्धिले थेक्ला त थेक्दैन नि त। कि मन्त्री हुँदा साथै बुद्धिको सिङजुरो उम्रिन्छ र 4 दिने मन्त्री, 4 महिने मन्त्री, 6 महिने मन्त्रीले चाहिँ सबै बुझ्छ त? बुझ्दैन नि त। त्यही कारण त्यो बुझ्ने संयन्त्र पनि यिनीहरूले बनाएनन्। रक्षा मन्त्रालय पनि
रक्षा मन्त्रालय कस्तो छ?
लन्जु फन्जुले बनाए।
रक्षा मन्त्रालय कस्तो छ हाम्रो?
रक्षा मन्त्रालयमा चाहिँ नि सबैभन्दा लिस्ट प्रिफर्ड मिनिस्ट्री नेताको पनि र यो कर्मचारीहरूको पनि महत्त्व जाने नचाहने त्यस्तो किसिम महत्त्वहीन बनाइदिएपछि त्यसले गर्नै के सक्छ र?
महत्त्वहीन मन्त्रालयको रूप।
र त्यो ठाउँमा एक्सपर्ट डेभलप हुनुपर्ने, त्यसमा चाहिँ नि आधिकारिक चाहिँ नि स्ट्यान्ड लिन सक्ने, सल्लाह दिन सक्ने, राष्ट्रिय सुरक्षा नीति बनाउन सक्ने त्यो ल्याखतका मान्छेहरू हुनु पऱ्यो नि त।
सुरक्षा परिषद कस्तो छ हाम्रो?
सुरक्षा परिषद चाहिँ नि यो मन्त्री परिषदको सानो रूप मात्रै हो, केही छैन, सबै त्यही मान्छे हुन् मन्त्री परिषदमा बस्ने पनि, डिफेन्स काउन्सिल भन्छ नि। अब त्यो सुरक्षा परिषद डिफेन्स काउन्सिल जस्तै त्यही मन्त्री परिषदका चाहिँ नि सबै मध्येमा मुख्य मुख्य मन्त्रीहरू बस्ने एउटा चिफ साहब राखेको छ। त्यही कारण सुरक्षा परिषदको गरिमा नै यिनीहरूले कम्प्रोमाइज गरे।
कतिपय मानिस के भन्न थाले अहिले पछिल्लो समयमा भने यो सेना यत्रो सङ्ख्या किन आवश्यक, झन्डै 96 97 हजार 1 लाख पुग्न लागिसक्यो, सेना किन चाहियो?
1 लाख सेनाको
एक। नम्बर 2, व्यापार व्यवसाय गर्नलाई, बाटो खन्नलाई सेनालाई दिने, यो त सिद्ध्याउने तरिका भयो, भ्रष्टाचारको दलदलमा फस्ने भयो सेना, बदनाम भयो, क्रेडिबिलिटी यसै घुम्दैछ, यो हरेक चिजमा सरेन्डर गर्दै गर्दै गइरहेछ, अब यहाँ अर्को फस्यो यो भन्छन् नि त
अब 1 लाख होइन पाइन्छ प्रश्न गर्न, यही चाहिँ लोकतन्त्र भन्छ नि, यो त सुन्दर पक्ष यही हो, प्रश्न गर्न पाइन्छ।
मानिसका प्रश्न। यो
सेनाको सङ्ख्याको विषयमा नेपालको अब चाहिँ नि भूमि विकट छ, सेनाको राख्ने दुई तिनवटा आधार छ, एउटा उसको फायर पावर, एउटा उसको मोबिलिटी, अर्को उसको कम्युनिकेसन्स। यदि यो तिनवटा चिज बलियो हुने हो भने सेनाको सङ्ख्या धेरै चाहिन्न।
आज चाहिँ नि एक घन्टाभित्रमा दार्चुलामा केही पऱ्यो भने सेना चाहिँ उतार्न सकिने, चाहिने चाहिँ प्रतिकार गर्न सक्ने क्षमताको सेना उतार्न सक्ने त्यो अवस्था हामीले सिर्जना गऱ्यौँ भने 1 लाख सेना चाहिएन, जहाँ चाहिन्छ त्यहाँ पुगिहाल्छ नि सेना। त्यही पुग्न नसक्ने भएको कारण र फायर पावर हातहतियार पनि अलि तल्लो स्तरका भएका कारण, कम्युनिकेसन पनि त्यति राम्रो नभएको कारण उपस्थिति 4 दिनपछि उपस्थिति भएर अर्थ छैन नि त। अहिलेको अहिले चाहिएको हुँदाखेरि देशभरि नै चाहिँ सेना चाहिएको, त्यसले गर्दाखेरि सेनाको सङ्ख्या बढेको हो। र सेनाको सङ्ख्या बढ्नुको अप्रत्यक्ष लाभ चाहिँ राम्रो इम्प्लोइमेन्ट पनि पाइरहेको छ। मतलब नेपाली नागरिकले एउटा राम्रो इम्प्लोइमेन्ट पाएको ठाउँ पनि छ, तर त्यो चाहिँ नि ऱ्यासनल होइन। सेना किन ठुलो सानो भन्ने कुरासँग सम्बन्ध नभए तापनि अप्रत्यक्ष लाभ चाहिँ कुरा गरेको। यदि सेनाको फायर पावर, मोबिलिटी, कम्युनिकेसन र क्षमता विकास गरिदिने हो भनेदेखि स्रोत साधनले सुसज्जित सेना बनाउने हो भने सेना 1 लाख चाहिँदैन नेपाललाई, कम गरेर हुन्छ।
त स्रोत साधनले सुसज्जित छैन यसको।
न छैन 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 छैन, त्यो पुर्याइदियो भनेदेखि सेना घटाइदिए हुन्छ, कुनै शङ्का छैन। तर त्यो नहुँदाखेरि नबुझेर किन चाहियो 1 लाख? लडाइँ भनेको दैनिकी हुने चिज होइन नि, 20, 30, 50, 60, 100 वर्षमा एकचोटि हुने कुरा हो नि। र त्यस्ता चिजको लागि राख्ने हो नि सेना भनेको। दसैँ पाला खसीलाई एकचोटि काटिन्छ नि, त्यो सेना भनेको पर्दाखेरि राष्ट्रको लागि बलिदान पनि दिन सक्ने, त्यो पर्न आउँछ चाहिँ कहिले पर्छ थाहा छैन। त्यही कारण सेना चाहिन्छ। सेना नभएको जस्तो मान्छेको अनुहारमा नाक, मुख, कान, आँखा सबै हुन्छ नि, देश हुन पनि सेना चाहिन्छ, त्यो पनि एउटा अङ्ग हो। त्यो नभए भने अपुरो हुन्छ।
सेनाको उपस्थिति जरुरी र त्यसको आवश्यकता भएरै राखिएको, विस्तार गरिएको चाहिन्छ जो भन्नुभयो नि, त्यो सेनाको उपस्थिति दर्शिएको छ भन्ने मान्ने आधार छ? यत्रा सीमा अतिक्रमण भएका छन्, कैयौँ प्रश्नहरू छ, एक्सन एन्ड रियाक्सन भन्छ नि, त्यो अब काहीँ कतै देखिँदैन।
हो,
अब राजनीतिक नेतृत्वको त के कुरा गर्नु, ऊ त कहाँबाट के गर्छ पत्तै हुँदैन। त स्थायी सरकार भनेको त मूलत प्रशासन र सुरक्षा अङ्ग हो, जसले राजनीतिक मानिसहरूलाई राजनीतिक कैयौँ सवालमा न हामी सक्दैनौँ, तिमीहरूलाई सघाउन सक्दैनौँ, यो राष्ट्रिय मूलमा र नीति विपरीत राष्ट्र हित प्रतिकूल हुन्छ न भन्न सक्नुपर्छ भन्ने एङ्गलबाट कैयौँ तपाईँहरू जस्तै सुरक्षाविदहरू भन्नुहुन्छ।
सही कुरा।
अनि यो कहाँ देखिन्छ त सर?
यस्तो छ होइन, ठिक हो। एउटा अलिकति नबुझेको कुरा के छ भने सीमामा सेना गएर बस्न मिल्दैन, अन्तर्राष्ट्रिय मान्यता अनुसार मिल्दैन, त्यो लडाइँमा मात्रै मिल्ने कुरा हो। अहिले हामी लडाइँमा त छैनौँ नि त। त्यही कारण सेना भनेको सुरक्षा सीमाभन्दा केही किलोमिटर परै बस्ने चिज हो। त्यस्तै लडाइँको अवस्था आयो भने सेना जाने हो, सीमा पनि क्रस गर्ने हो, सीमा मात्रै जाने होइन। त्यही कारण सीमा सुरक्षाको लागि चाहिँ अर्धसैनिक बल चाहिन्छ। संसारको मान्यता र प्र्याक्टिसै यही हो। र हामीले सशस्त्र प्रहरी बल त बनायौँ, तर त्यसलाई कस्तो बनायो भने यता पनि यो झुन्ड्या दिएछ, यता पनि यो झुन्ड्या दिएछ, यो पनि दायित्व दिएछ, त्यो पनि दायित्व दिएछ, त्यो के हो के हो जस्तो बनाइदियो कि होइन। सशस्त्र प्रहरीलाई प्योर म्यान्डेट दुईवटा दिन पऱ्यो। एउटा सीमा सुरक्षा, उसलाई सङ्ख्या बेसगरी बढाइदिनु पर्छ। सशस्त्र प्रहरी बलको सङ्ख्या नेपाली सेनाभन्दा बढी भएर फरक पर्दैन। सेना सीमा सुरक्षा एउटा हो र अर्को आन्तरिक सुरक्षामा चाहिँ नि प्यारामिलिट्री फोर्सको हिसाबमा गर्ने ड्युटी। त्यो हरेकमा लट्ठी लिएर उभिने होइन, प्रहरीको पछाडि लट्ठी लिएर उभिने सशस्त्र प्रहरीको काम होइन, पर्दाखेरि मात्रै जाने काम हो। प्रहरीले सकेन, प्रशासनले सकेन, सशस्त्रले सकेन भने अनि सेना आउने हो नि त।
अन्तिम लास्ट अन्तिम अस्त्र
अन्तिम अनि सेना पनि आउँछ नि आन्तरिक सुरक्षामा, आउनुपर्छ नि त। त्यही कारण त्यसरी हुनुपर्ने। हामी कहाँ चाहिँ नि अब गृहमन्त्रीजीलाई जे जे मन लाग्यो त्यति गरिदिनुहुन्छ, गृह सचिवलाई जे मन लाग्यो तुरुन्त तुरुन्त गर्यो, भोलि त्योभन्दा ठुलो विकराल भयो भने
त कस्तो मान्छे रक्षा मन्त्री हुनुपर्छ, कस्तो मान्छे गृहमन्त्री हुनुपर्छ र प्रधानमन्त्री कस्तो मान्छे हुनुपर्छ भन्ने एउटा सुरक्षाविदको मस्तिष्कले बताउँछ र राष्ट्रको प्रमुख कस्तो हुनुपर्छ भनेर त्यो तपाईँको ब्रह्मले देख्छ। र हामी कहाँ कस्तो छ त्यो भएको विकसित घटनाक्रम हेर्दा कस्तो थियो
ल म सबभन्दा पहिले अब राष्ट्र प्रमुखबाट जाउँ है त। राष्ट्र प्रमुख भनेको खोपामा राख्ने थपनाको राष्ट्र प्रमुख काम छैन। ल उदाहरणको लागि नागरिकता विधेयकमा पहिला राष्ट्रपतिको नाम पनि छ, तल चाहिँ सही पनि गरे, त्यसलाई काटेर सही गर्ने त्यस्ता राष्ट्रपति काम छैन। राष्ट्रपति भनेको कस्तो हुनु पर्ने, राष्ट्रिय हित, अहम हित र चासोका विषयमा हाउसले नै लिएर आयो भने पनि यो किन लिएर आयो, कसरी मलाई चित्त बुझाऊ, मैले किन सही गर्ने भनेर त्यति प्रश्न गर्ने ल्याकत राख्ने हामीले दिनुपर्छ। संविधानले नभने पनि उनले आफ्नो अस्तित्व कायम उहाँले गर्नुपर्छ।
त्यो जहाँ पनि आएर चाहिँ तपाईँले ल्याप्चे लगाउने राष्ट्रपतिको नेपालमा काम छैन, वेस्ट अफ मनी र चाहिँ नि अनावश्यक पालेको चाहिँ नि दुध नदिने थारो गाई, यो काम छैन। त्यही कारण अलिकति शक्ति अभिभावक चाहे र राष्ट्रकै चाहिँ अस्तित्वको विषयमा त उहाँले भूमिका दिन पर्यो।
अभिभावक चाहियो, राष्ट्रपति भनेको अभिभावक।
राष्ट्रपति त्यस्तो छ हिसाबले। प्रधानमन्त्री भनेको सर्वस्वीकार्य, अलिकति वाइड भिजन भएको, उहाँले सबै कुरा जान्नु पर्दैन, उहाँ त डाइनामिक मात्रै हुनु पर्यो। हरेक जहाँ क्षेत्र कमजोरी छ त्यहाँ पऱ्यो भने हस्तक्षेप गर्ने अथवा एक्सपर्ट ल्याएर त्यसलाई चाहिँ समाधान गर्न सक्ने, कुरा बुझ्ने र कुरा बुझेपछि समाधान गराउनलाई विभिन्न एक्सपर्ट चाहिने चाहिँ संयन्त्र चलाएर फत्ते गर्न सक्ने त्यस्तो प्रधानमन्त्री भए पुग्यो। अब हरेक विभागीय मन्त्रीहरू चाहिँ नि त्यो क्षेत्रमा केही न केही दखल भएको हुनु पर्यो, केही न हदसम्म। जसो चाहिँ नि तपाईँको अब एकचोटि पढाए मान्छेलाई रक्षा मन्त्री के के बनाइदिने अथवा अर्थमन्त्री बनाइदिएर अब हाम्रा भाषा नि अब 8 क्लासमा चाहिँ के के भन्छ, त्यो त सचिवले चलाएर त्यो संयन्त्रले चलाएको, त्यो मन्त्रीले चलाएको होइन कि यो अर्थ रक्षा भन्ने चिजहरू। त्यस कारण त्यो विषयमा नभए उहाँहरूको चाहिँ नि संयन्त्र बलियो भएर त्यो संयन्त्र कुरा बुझेर त्यसलाई चाहिँ नि कार्यान्वयन गर्न सक्ने त्यति क्षमता भएको मन्त्री भए पुग्छ। आफै चाहिँ नि विज्ञ पिएचडी डाक्टर साहब हुनु पर्दैन, तर संयन्त्र बलियोले बताएको चिज बुझ्न सक्नु पर्यो र बुझेर त्यसलाई कार्यान्वयन गर्न सक्ने डिसिसन मेकिङ क्षमता ल्याएका हुनु पर्यो। नहुने कुरामा प्रधानमन्त्रीलाई चाहिँ यो हुँदैन सर भन्न सक्ने क्षमता हुनु पर्यो, चाहे आफ्नै पार्टीको होस् चाहे गठबन्धनका होस्। त्यो नभएर मेरा चाहिँ नि नातागोता, मेरा चाहिँ नि क्षेत्र, मेरा चाहिँ नि जाति, मेरा प्रजाति, अब त्यसमा लाग्ने भने त्यो बक्कुम फुवासले फन्टुसहरू कोही नबसे पनि हुन्छ।
अनि त्यो छिमेकीले वा जसले यो नेपाललाई नजिकबाट निहालिरहेको छ र त्यो निहाले बापत यो भित्र केही गोलमाल गराउने चाहना राख्दछ, उनले त यो देशको राष्ट्र प्रमुख कुन तह हैसियतको छ बुझेको छ, प्रधानमन्त्री कस्तो छ उसको सारा डेटा उसँग छ, अनि गृहमन्त्री कस्तो छ अथवा अरू सचिवहरू कस्ता छन् सारा बुझेको छ। अनि पत्याउँछ त यिनका कारणबाट सबै चिज हुन्छ भनेर पत्याउँछ, अनि हामी सुरक्षित छौँ त।
हिजो त यो थिएन, हिजो थियो एउटा चाहिँ नि सेनाको चाहिँ नि अफिसरले विदेशीलाई भेटेर जागिर जान्थ्यो, एउटा चाहिँ नि सचिवले जथाभावी कुरा गर्यो भने त्यो खतमै हुन्थ्यो। त्यो हिजो सकिन्थ्यो भने आज किन सकिँदैन?
क्षमता हामीले गुमायौँ,
अब फेरि विकास गर्ने नि, ठिक छ, मिस्टेक भयो, अब लर्निङ फ्रम the mistake, फेरि बुझ्नु पऱ्यो, फेरि क्षमता विकास गर्नु पऱ्यो, सुधार्नु पऱ्यो, सकिन्छ नि।
सुधार्नु पर्यो।
यही मान्छे हो नि, सिंहदरबार बनाउनु पनि यही नेपाली हो। अस्ति चाहिँ नि संसारमा चाहिँ नि निकै ठुलो रवाब साथ बसेको पनि यही नेपाली हो, यही नेपाली नेतृत्व हो। त्यो बेला पनि प्रधानमन्त्री थियो, त्यो बेला राजाहरू थियो। यो क्षमता छ हामीसँग, नभएको होइन। हामीले आफ्नो क्षमता आफैले चाहिँ नि सानोतिनो पेटी इन्ट्रेस्टमा चाहिँ नि कम्प्रोमाइज गऱ्यौँ। अब यो चिजमा चाहिँ नि चेतना पलाउनु पर्यो र अलिकति धम्क्याउने समूह पनि चाहियो, नभइकन हुँदैन। किनभने जसलाई जे मनलाई फ्री फर अल पाइँदैन नि। लोकतन्त्र भन्दैमा आज तपाईँको लोकतन्त्रको आएदेखि चाहिँ यो एउटा भनौँ न यो प्रदेश सरकारको हविगत हेर्नुहोस् न। अनि यस्तो लोकतन्त्रमा चाहिँ नि अलिकति पुनर्विचार गर्ने बेला आएन र? यस्तै हो नि। नो, मान्छेले गर्ने भनेको 10 देखि 15 वर्षमा हो। संसारको ठुल्ठुलो चाहिँ नि मिराकल्सहरू बनाएका छन् नि, 10 देखि 15 वर्षमा बनाएका छन्। हाम्रा जहाँ 30औँ वर्ष लगाएर धाराशाही पार्न कोही पनि भएको छैन हो। त्यसले गर्दा गर्न सक्नलाई धेरै समय लाग्दैन। तपाईँको मेरो टाइममा गरेर हामीले नै चाहिँ रुख रुपियाँ फल फले देख्नु पाउनु पऱ्यो कि। अलिअलि हामीले खाने हो, अमिलो भए काटेर फालिदिने हो, गुलियो भएदेखि पनि पुर्खाले छोडिदिने हो। तर फलेको देख्न र चाख्न हामीले त पाउनु पऱ्यो।
राष्ट्रको जीवनलाई यही जरुरी छ। म तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा दुई विषय, म केही महिना अगाडि कोरोला नाका गएको थिएँ र अर्को कालापानी लिपुलेक लिम्पियाधुरा निकटको बारेमा मसँग यथेष्ट सूचना छ।
हजुर,
मलाई त्यहाँको अधिकृतले बताए, हामी कालापानी लिपुलेक लिम्पियाधुरा भन्दा जो हाम्रो क्षेत्र हो त्योभन्दा 25 किलोमिटर वर हाम्रो सशस्त्र प्रहरी बस्छ, अर्थात् नेपालभित्रै 25 किलोमिटर वरै बस्छ। अनि कोरोला नाकामा म सशरीर म आफै गएको थिएँ। कोरोला नाका चिनियाहरूको भव्य उपस्थिति छ, बार लगाइएको छ, नेपालीलाई पस्न दिइँदैन। अनि कहिलेकाहीँ व्यापारको प्रयोजनका लागि त्यही मुस्ताङका मानिसहरूलाई यसो जान दिँदो रहेछ, त्यो चीनले चाहेको बेलामा। तर हाम्रो जो सशस्त्र प्रहरी छ टिनको छानामा 15 किलोमिटर ओर बस्छ मुस्ताङको बीच भागमा, अनि हामी सुरक्षाको कुरा गर्ने, हाम्रो उपस्थितिको कुरा गर्ने, यो के बताउनुहोस् त?
हेर्नुहोस्, यो लाजमर्दो कुरा चाहिँ नि नेपाल होइन,
नभएको कुरा म बताइरहेछु। म सशरीर मलाई यथेष्ट सूचना छ, म आफै पुगेको छु।
मलाई थाहा छ, होइन मलाई थाहा छ, म पनि गएको छु। यो लाजमर्दो जवाबदेही जिम्मेवारी नेपाल सरकारमा जो हुनुहुन्छ नि, जो चाहिँ नेतृत्वमा हुनुहुन्छ नि, उहाँहरूले लिन पर्यो। उहाँहरू कटुर हिँड्ने फेरि लाज नमान्ने, आफ्नो देशको औकात आफूले ठिक पार्नु परेन। अनि यहाँ बसेर चुच्चे नक्सा र चाहिँ यो चाहिँ काला पानी भयो यताउति भनेर चाहिँ यहाँ बसेर गुड्डी हाँकेर गफ गरेर जनलाई हँसाएर आफ्नै कार्यकर्ता ताली सुनेको भरमा ठिक छ भनेर बस्न पाइन्छ। भ्याक्तोले चाहिँ मभन्दा ठुलो कोही छ भनेर फुल्दाखेरि बच्चाको अगाडि फुले जस्तै पछि पड्के जस्तै हो। यहाँहरूको त्यही आफ्नो उनीहरूको कार्यक्रममा कार्यकर्ताले ताली पिटेको भरलाई उसलाई सत्य मान्नुहुन्छ। यो राष्ट्रिय लेभलको नेतृत्व भएन। राजनेता भन्नु त राजनेताको त उहाँ छेउ पनि छैन, what ever. यसले गर्दाखेरि यो चिज नेपाल सरकारले पुऱ्याउनु पऱ्यो नि, अस्तित्व कायम गराउनु त नेपाल सरकारको जिम्मा हो। अनावश्यक किन खर्च गर्ने, चाहिने ठाउँमा खर्च गर न, प्राथमिकता हाल्नु पऱ्यो नि त। त्यो नगरेको हुँदाखेरि यो औकात हाम्रो भएको, हाम्रो औकात हामीले नै कम्प्रोमाइज गरे हो, अरूले गरेको होइन। अब लाज मान्नु पऱ्यो हामीले नै, किनकि हामीसँग छैन, भएन। त्यसले गर्दाखेरि कति कुरा चाहिँ नि यहाँ राजनीतिक खपतको लागि हल्का फुल्का कुरा गरेर बसेर राजनीतिमा म ठुलो नेता भन्ठान्नु र काम गर्नु दुईवटा कुरा हो, र काम चाहिँ नि नगर्ने हामीहरू। अनि यो चिजहरू जसले भोग्छ उसलाई नमिठो लाग्छ, अमिलो मुख लगाएर आउँछ। त्यो चाइनाको बोर्डर जहाँ छ नि, वास्तवमा त्यो बोर्डर नेपालले चाहिँ नि चाइना र नेपालको बिचको चाहिँ नि त्यो डिमार्केसन गर्ने बेला नेपालले अलिकति भूमि चाहिँ नि लाभ गर्यो अरे, तर चाइनाले हामीभन्दा कम भूमि पाए, नेपालले चाइनाको धेरै भूमि पाए। तर हामीले पायौँ डाँडा पाखा, चाइनाले पायो भने जम्मै चरण। यसको गल्ती कसले गर्यो भनेदेखि त्यो जुन बेला सीमाको भएको थियो, अब त्यो बेला चाहिँ नि नेपाल सरकारबाट खट्टेर जाने तिनीहरूको चाहिँ नि लापरवाही, जोमसोममा बसेर त्यहाँको सीमाको चाहिँ नि सही गरे। मुस्ताङी राजाले के भन्नुभएको थियो भने मलाई एक वचन सोधेको भएदेखि आज चाइनाको थुप्रै चरण चाहिँ हाम्रो हुन्थ्यो, हाम्रै हो त्यो, हाम्रो हुन्थ्यो, तर तल बसेर सही गरेपछि हाम्रो जम्मै चरण चाहिँ नि चाइनामा गयो। त्यही कारण त्यो नलागे पनि त त्यो बेला पनि देखाएको हो सरकारले। सरकारले भन्दा सरकारले चाहेको जानी चाहिँ नि जो मान्छे थियो त्यो नापी सुरक्षा सबै यिनीहरूको कमजोरी।
नापीमा सम्भव सीमा सबैको
अब त्यो कमजोरीले गर्दा आज भोग्नु परेको कुराहरू हो। तर अब त्यस्ता मिस्टेक्स भयो। अब त्यो बेला मुस्ताङी राजाको चित्त दुखाइ अहिले पनि अब बित्नु भयो छ। अब त्यो चिज सपार्नु पर्यो। अब भएकोमा चाहिँ नि गल्तीबाट सिकेर अब हाम्रो उपस्थिति नेपालमा उपस्थिति देखाउनै पर्यो,
विगतको गल्तीबाट पाठ सिक्दै नेपाल जोगाउनुपर्छ।
सिक्नै पर्छ। पऱ्यो।
हस्, धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनरल डाक्टर केशर बहादुर भण्डारी, सुरक्षाविद, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।